हेलो, हाई एन्ड नमस्ते। तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो प्रोग्राम ब्लगमा। र तपाईहरुले थाहा भइसक्यो होला आज चाहिँ के हुँदैछ भनेर। आज हिमाली सांस्कृतिक परिवारले विश्व संगीत दिवसको अवसरमा तमुधी नेपालको यो मञ्चमा चाहिँ आफ्नो कार्यक्रम भव्यताका साथ सुसम्पन्न गर्दैछ। र यसका साथसाथै सम्पूर्ण दर्शक महानुभावहरूलाई विश्व संगीत दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र उक्त कार्यक्रममा नृत्य गर्ने कलाकारहरूको तर्फबाट दुईवटा नृत्य प्रस्तुत भएको थियो। पहिलोमा झम्का भेट कौडा नृत्य, जुन मैले अलरेडी नै भिडियो पोस्ट गरिसकेको छु भने साथै हिमाली सांस्कृतिक परिवारको युट्युब च्यानल र सबिन गुरुङको युट्युब च्यानलमा पनि तपाईहरूले गएर हेर्न सक्नुहुनेछ। र दोस्रो भनेको कर्पुटारी झ्याउरे नृत्य, जुन त्यो भिडियो पनि मैले अलरेडी नै पोस्ट गरिसकेको छु र उक्त भिडियो पनि सबिन गुरुङ र हाम्रो हिमाली सांस्कृतिक परिवारको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ओके, आफ्टर झ्याउरे नाचपछि
Very energetic dance, so we are very tired, है?
ओके। ल, होइन, गाह्रो भएछ। ल, हाम्रो भाइले चाहिँ सुरुमा कौडा नृत्य, के गीत रे? कौडा नाच, झम्का भेट नाचेपछि हामीसँग फेरि झ्याउरे नृत्य चाहिँ हामीसँग नाचेपछि को हाम्रो अवस्था। ल।
यसलाई के बिचमा पर्दो रहेछ कार्पेट नबिग्रेको ठाउँमा। यो त हेलिकप्टर घुमेको है, घुमेको। अनि हाम्रो त कार्पेट त यस्तो यस्तो परेको।
ल, यहाँ सबैले आफ्नो समस्या सुनाउँदै, दिदीको केही समस्या छ कि? ठिक छ है। हामीले धेरै कुर्यौँ होइन त झ्याउरे नाच्नको लागि?
धेरै कुर्यो, पानी पनि आयो, जे होस् पानी आयो भने एकदम राम्रो भनिन्छ नि, त्यही भएर एकदम राम्रो भयो।
है, त्यस्तो गर्मी हुनुभन्दा बरु यस्तो शीतल भएको ठिक है।
भन्दा पानी आएको ठिक, तर एकदम दामी भयो। आज सङ्गीत दिवस एकदम राम्रोसँग मनाइयो।
ल।
अर्को जानु पर्ला भनेर आएको।
ल। यहाँ तिनवटा दिदीबहिनीको फेरि यहाँ अर्को अर्कै गफ गफ। एउटा चिया बाँड्न, खाजा बाँड्न जानु पऱ्यो भनेर सोचिरहेको छ। उता यता नाच सिकाउँछु, स्टेप सिकाउँछु, कता हो भन्छ। अनि कमलले फेरि अर्कै बुझेर दिदी त उता जाने भनेको होइन भनेर भनेछ है। यहाँ कुरै मिलेर ल ल स्याङ्जाले बहिनीहरूले आ दिइहाल्छ फेरि। ल। ओके, ल अब हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम सकिसकेको छ, तर हाम्रो दिदीबहिनीहरूको डान्स सकेको छैन, हेर्न सक्नुहुन्छ यता पछाडि म देखाउँछु है। ल ऊ ल ल ल ल।
यहाँ हेर, भाइले कपाल बाँड्दै हुनुहुन्छ, कस्तो।
यो के गीत होला मेन्सन गर्नु है तपाईँहरूले यो गीत।
यदि हजुरहरूलाई होइन कपाल बाट्ने मान्छे चाहिन्छ भने घरमा, स्पेसली घरमा चाहिन्छ भने प्लिज कन्ट्याक्ट अस। घरमा बाट्ने।
फोन नम्बर छ? Phone number?
Phone number चाहिँ छैन ल, म फोन नम्बर चाहिँ दिन चाहन्न।
ओके।
मलाई डिएम गर्नु होला रे, my God.
ल आयुषले त्यो डिएम चाहिँ आयुषले है।
My God, नाङ्गै भएको खिचिसक्यो भिडियो।
के हुन आधा मात्रै हो, पासपोर्ट साइजको मात्रै हो। ल ल ल ल, यो गीत के अरे यो भिडियो हेर्नु मन छ भने कविता गुरुङको टिकटकमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ल ल, दिए दिए ल दिए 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 ऊ दिए दिए।
को टिकटकको नाम रहेको छ KABITA Kavita GURNG Gurung भनेर 08, I don't know.
08 छैन आज नि? होइन, ए जिरो त अर्कै।
टिकटकमा गएर प्लिज सर्च गर्नु होला। धन्यवाद।
अर्को चाहिँ उता रेडी हुँदैछ है उता। ओके, ल टिकटक हेर्न।
को लागि चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि कविता गुरुङ सर्च गर्न सक्नुहुन्छ। यता कोमल तामाङ है, लामा है, कोमल लामा टिकटक सर्च गरेर चाहिँ उहाँको भिडियो पनि हेर्न सक्नुहुन्छ है। उहाँहरू टिकटकको लागि रेडी हुँदै हुनुहुन्छ। ओके ल।
हरिश कहाँ र?
हाम्रो सांस्कृतिक कार्यक्रम सकिएपछि चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रमहरूको सुरुवात भएको थियो र उक्त कार्यक्रममा यो हिमाली गीत यो मैले पोस्ट गरिसकेको छु। यदि तपाईँहरूलाई सुन्न इच्छुक हुनुहुन्छ भने चाहिँ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ है त। यो सँगसँगै परिवारका गायक गायिकाहरूले थुप्रै थुप्रै गीतहरू प्रस्तुत गर्नुभएको थियो र यसको साथसाथै हाम्रो अध्यक्षज्यू ज्ञान सर र देवी म्यामले पनि आफ्नो प्रस्तुति राख्नुभएको थियो। ए कान्छा भन्ने बोलगीत हो यो। र अहिलेको यो प्रस्तुतिमा चाहिँ सुन्तला पानी भन्ने बोलको गीत यो दाजुको मिरमिरे आँखामा हाम्रो कलाकारहरू, हाम्रो मानव सदस्यज्यूहरू, हाम्रो आजीवन सदस्यज्यूहरू उहाँ चाहिँ एकदमै रमाइलो मानेर रमाइलो गर्नुभएको छ। हामी यहाँ देख्न सक्छौँ विघ्नेश भाइ र देवी म्याम एकदमै मन खोलेर नाच्नु भएको छ, एकदमै हल्कासँग है त। साथै हाम्रो यहाँ परिवारका भाइ बहिनीहरू पनि आफ्नो एउटा समूह बनाएर एकदमै रमाइलो गर्नुभएको छ। एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो। र थुप्रै थुप्रै गीतहरूमध्ये अन्तिम प्रस्तुतिको रूपमा कलिलो तामालाई सोधरामालाई भन्ने बोलको गीत प्रस्तुत गरिएको थियो र यो गीत सँगसँगै परिवारका सम्पूर्ण सदस्यहरू एकदमै रमाइलो गर्नुभएको थियो। र अन्तिम समयमा भए तापनि हाम्रा तरेली सांस्कृतिक परिवारका कलाकार साथीहरूले उपस्थिति जनाउनु भएको थियो।
आजको लागि यहाँहरू सबैलाई, यहाँको गरिमामय उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सहित हाम्रा प्रमुख अतिथि, हाम्रा आदरणीय आजको प्रमुख आतिथ्यता हाम्रो कार्यक्रमको शोभा आजको जुन हल हामीलाई उपलब्ध यो एकदम भएकोमा म एसके साउन्डका हाम्रा शेरबहादुर ज्यू, उहाँ सल्लाहकार पनि हुनुहुन्छ, साथै अपरेटर भाइहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रा संरक्षकज्यू, हाम्रा आदरणीय मानर्थ सदस्यज्यूहरू, आदरणीय हामीले सल्लाहकारज्यूहरू र हाम्रा सम्पूर्ण हाम्रा शुभेच्छुक महानुभावहरू, कलाकार भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद सहित फेरि पनि विश्व सङ्गीत दिवस 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।